जीवनको कटु सत्य, जसलाई नेपालीमा सिधै भन्दा तितो सत्य भन्छ। यो सत्य त हो, तर साह्रै तितो भएको कारण यसलाई बोलिँदैन। किनकि शास्त्रमा यो पनि भनिएको छ, सत्यम वद प्रियम वद। मिठो भएन भने त्यसलाई सुगर कोट राख्न सकेन भने त्यो औषधि मान्छेले खाँदैन। त्यसकारण सत्य नै बोल्नु पर्यो भने त्यसलाई मिठो पारेर बोल, तितो नबोल भनेको छ। किनकि तितो सत्य कसैले पनि पचाउन सक्दैन। सन्त कबीरको एउटा वाणी छ, सन्तों जग बौराना, बौराना भनेको पागल, सन्तों जग बौराना, साँच कहूँ तो मारन धावे, झुठ जगपति आए। सत्य मैले बोल्न थालेँ भने डन्डा लिएर आउँछ मान्छे, आलोचना सुरु हुन्छ, यातना सुरु हुन्छ, प्रताडना सुरु हुन्छ। अनि झुटो बोल्न थालेँ भने मेरो चारैतिर लस्कर लाग्छ, हजारौँ लाखौँको सङ्ख्या मसँग जोडिँदै जान्छ। किनकि मान्छे झुटोमा बाँच्ने बानी भइसक्यो, आदत भइसक्यो। त्यो आदतको कारणले उसले सत्य बुझ्न पनि सक्दैन, पचाउन पनि सक्दैन। त्यसैले सन्तौँ जग बौराना, यो दुनियाँ बौला जस्तै छन्, यिनीहरू सत्य बुझ्न चाहँदैनन्। यिनीहरू सबै कुरा समाज स्वीकृत कुरा सुन्न चाहन्छन्, पहिल्यैदेखि चलिआएको कुरालाई सुन्न चाहन्छन्, भयभरका उनीहरूसँग जोडिएका कुरा, उनीहरूको भावनासँग जोडिएका कुरा मात्रै सुन्न चाहन्छन्। नयाँ कुरा उनीहरूलाई पच्दैन। त्यसैले यिनीहरू पागल जस्तै हुन्। अनि बुद्धले पनि त्यही कुरा भन्नुभएको। त्यो बुद्धको वचनमा के छ भने, अन्धभूतो अयम लोको तनुक्यत्थ विपस्सति। अन्धभूतो अयम लोको भनेको यो दुनियाँ त अन्धो हुन्, दुनियाँ त दृष्टिविहीन हुन्। यहाँ त कोही कोहीले मात्रै देख्छन्, देख्नु भनेको सत्य देख्नु। दुनियाँले त बोक्रा देख्छन्, गुदी त कसैले देख्दैन। यो बोक्रा मात्रै देख्ने भएको कारणले गर्दा बोक्रामै त लगानी गर्छौँ हामीहरू। किनकि हामीलाई भ्रम के परिसक्यो त भन्नाले स्कुल जाँदा विद्वान हुन्छ, भ्रम नम्बर 1। ठुलो मान्छे बन्छ पढ्दा, हो, भ्रम नम्बर 1। बिहे गर्दा जीवन चाहिँ सेटल हुन्छ, भ्रम नम्बर 2। सन्तान जन्मायो भने सन्तानले पछि हामीलाई हेर्ने काम गर्छ, भ्रम नम्बर 3। कति गन्दै जाने यो बोक्रे कुरा, यो हिजो पनि भएन, आज पनि हुँदैन, भोलि पनि हुँदैन, तैपनि यहाँ जानु छोड्दैन मान्छे। त्यही भनेको, किनकि आँखै छैन। आँखा भएको भए त ए यो लडिने ठाउँमा, त्यो खाल्डो भएको ठाउँमा जान जान त खुट्टा हाल्दैनन्। त्यसकारण सन्तो जग बौराना, उता सन्त कबीरको वचन आउँछ, यता बुद्धको वचन प्रकारान्तरमा। यो त दृष्टिविहीनहरूको संसार हो, यिनीहरूले देख्दै देख्दैनन्। नदेखेको कारणले एउटाले जे गर्छ सबैले त्यही गर्छ, देखेको भए सबैले अलग अलग गर्थ्यो। याद राख्नुहोस् त्यो कुरा। यदि आँखा भएको भए सबैको आफ्नो व्यवसाय हुन्थ्यो, आफ्नो तरिका हुन्थ्यो, बाँच्ने शैली हुन्थ्यो। यहाँ त सबैको एक खाले, किन भन्नाले सबैले देख्दैन, नदेखेपछि आफ्नै हिसाबले बाँच्नु त खतरा हुन्छ त्यो। त्यसकारण कोही पनि आफ्नै हिसाबले बाँच्दैनन्, समाजको हिसाबले बाँचिरहेका हुन्छन्, राइट? अनि त्यो तिबेटबाट भेडा ल्याउँदा एउटा भेडा त्यो खोलामा खस्यो भने अरू आफै हाम फाल्छन् रे कि फुट्ट फुट्ट फुट्ट। त्यही पङ्क्तिमा हामी पऱ्यौँ। त्यसैले यो कटु सत्य या तितो सत्य मान्छे बुझ्नै चाहँदैन, बुझ्नै सक्दैन। त्यसकारण यसलाई सुगर कोटेड गर्नु भनेको कारण त्यो हो। अब बुझ्न चाहे पनि नचाहे पनि भन्नेले त भन्नु पर्यो फेरि, किनकि बुझ्न नचाहनु उनीहरूको कुरो हो भने बुझाउनु हाम्रो कर्तव्य बन्न जान्छ। त्यस अर्थमा यो उपनिषदमै भएको एउटा प्रसङ्ग के छ त भने, मान्छेले कोही पनि मान्छेले आफू बाहेक कसैलाई प्रेमै गर्दैन, महाकटु सत्य। आफूलाई बाहेक हामी कसैलाई पनि माया गर्दैनौँ। हो, बोक्रामा हामीले अरूलाई माया गरेको देखाउँछौँ, तर गुदीमा त्यो माया आफ्नै लागि गरिरहेको। जस्तै श्रीमानले श्रीमतीलाई माया साह्रै गरेको देखाउन सक्छ, श्रीमतीले पनि श्रीमानलाई साह्रै माया गरेको देखाउन सक्छ, बोक्रामा त्यही देखिन्छ। तर मैले यो श्रीमतीलाई साह्रै किन माया गरेको भने यो श्रीमतीलाई साह्रै माया गर्दा मलाई साह्रै खुसी आनन्द पनि आउँछ र मेरो सारा काम टोयलेटदेखि लिएर बेडरुमसम्म चाहिँ साफ गरिदिन्छन् यिनले, त्यसकारण म यिनलाई साह्रै माया गर्छु, होइन र? ल एकचोटि सबै बन्द गरेर हेर्नुहोस्, तैपनि श्रीमानले माया गर्छ भने हामी फेरि सोच्नुपर्ने हुन्छ। त्यसकारण भ्रम हामीलाई के हुन्छ त भन्नाले एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई गजब माया गर्छ, अद्भुत, अझ उसले शब्दै पनि मिसयुज गर्छ, म अनकन्डिसनल लभ गर्छु तिमीलाई। किन थाहा छ? किनकि तिमीलाई लभ गर्दा मलाई अद्भुतको आनन्द आउँछ। यो आनन्द नआएको भए के हुन्थ्यो? गर्छ? त्यसकारण उसलाई मैले किन माया गरेको भन्नाले उसलाई माया गर्दा आनन्द मलाई आउने, गजबको चिज त यो भयो होइन र? उसलाई माया गर्दा मलाई गाह्रो हुने हो भने गर्छु र म? त्यसकारण मैले उसलाई माया गरे गरे जस्तो त गरेको हो, तर माया आफूलाई गरेको, याद राख्नुहोस्। त्यस्तै छोराछोरीलाई माया गर्छौँ नि हामीहरू, एकदम मेरो छोरालाई त कति माया गर्छु, कति मेरो छोरीलाई त कति गर्छु गर्छु। बाउबाजेले पनि त्यही भनेका र त्यो डायलग हामीले दोहोऱ्याइरहेका, कति मेरो छोराछोरी त प्राणभन्दा प्यारो छ। किन त भन्नाले उनीहरूलाई माया गर्दा मलाई रिलिफ फिलिङ हुन्छ, म ढुक्क हुन्छु, मेरो भविष्य सुरक्षित भएको महसुस हुन्छ, हो, मलाई आनन्द पनि आउने, भविष्य पनि सुरक्षित भएको महसुस हुने। भनाइको मतलब मैले उनीहरूलाई माया गरेको कि मेरो भविष्यलाई सुरक्षित गरेको? That's it. त्यसकारण मैले त यही माया गरेको कि लगानी गरेको? यो सिधा हेर्दा त माया गरेको, तर त गरेको त लगानी हो नि। यिनीहरूलाई चाहिँ मैले पढाउँदा लेखाउँदा भोलि गएर म बुढेसकालमा केही गर्छ यो मलाई लागेकोले त माया गरेको हो, होइन त? त्यसकारण मैले उनीहरूलाई माया गरेको कि आफूलाई माया गरेको? आफूलाई गरेको होइन। त्यसकारण कसैले पनि कसैलाई माया गर्दै गर्दैन। कटु सत्य हो, तर सत्य हो क्या। मलाई मेरो छिमेकले साह्रै माया गर्ने छिमेक छन् हामीहरूका, लाग्छ नि कतिलाई त, कतिलाई दुष्ट लाग्छ, कतिलाई एकदमै शिष्ट छन् हाम्रा छिमेकहरू। किनकि ऊ शिष्ट किन त भन्नाले ऊ शिष्ट भइरहँदा उसलाई चाहिँ फाइदा छ क्या तपाईँहरूबाट। ऊ दुष्ट भयो भने बेफाइदा हुन्छ, राइट? त्यसकारण ऊ शिष्ट उसले सहयोग गर्छ, खाना पकाउँदा तपाईँ कहाँ पठाउँछ, कति छिमेकले गर्छन् नि, किन त भन्नाले तपाईँले पनि बेला बेला पठाउनुहुन्छ, होइन त? ल एकचोटि तपाईँले केही पनि नपठाउनुहोस् त, औ पनि आइरहन्छ त्यहाँबाट खाना छिमेकबाट, त्यो सबैलाई थाहा छ। त्यसकारण यसरी हेर्दा छिमेकले हामीलाई साह्रै मद्दत गरे जस्तो हुन्छ, तर उसले आफैले मद्दतलाई सुरक्षित गरेको क्या, होइन त? त्यसकारण दुनियाँमा कसैले कसैलाई माया गर्छ भन्ने बोक्रे पारा छ नि, योभन्दा ठुलो भ्रम अरू केही पनि छैन। Nobody loves anybody भन्नु। अब यो मन त फेरि यति चलाख यति मूर्ख हुन्छ, मेरो अपवाद भन्न बेर छैन यसले। मानव ऊ चाहिँ स्वर्गबाट झरेको चाहिँ देवदूत जस्तो कुरा गर्न बेर छैन। तपाईँ कुन मिट्टीबाट बनेको यसो भन्नलाई, राइट? मेरो त त्यस्तो होइन, त्यो बिहे नगरेसम्म चाहिँ त्यस्तै लाग्छ नि, होइन? बिहे गरेपछि दुःख पाउँछ भनेपछि, छोरी भनेपछि छिटो बिहे नगर्नु, बिहे गरेपछि दुःख पाउँछ, होइन? हजुरहरूको भएर हुन्छ र हामी त मोडर्न जमानाको अर्को फरक छ हाम्रो सोचाइ भनेर कति कन्भिन्स गर्छ नि आमा बाउलाई, राइट? त्यसकारण त्यस्तो हुनु, यो त प्रकृतिको नियम हो। तपाईँले यसलाई काट्न सक्दैन, स्वीकार्न सकिन्छ या बहिष्कार गर्न सकिन्छ, तर काट्न सकिँदैन। दुई कुरा, कि यो होइन भनेर बस्न सकिन्छ, यो हुँदै होइन, यो तपाईँको मूर्खता हुन्छ, कि तपाईँले यो सत्यलाई स्वीकार गर्नु पर्यो, तर यसलाई काटेर तपाईँले नयाँ कुरा यहाँ स्थापना गर्न सक्नुहुन्न।
होइन भन्नु अधिकार छ तपाईँको, हो भनेर जान्नु पनि अधिकार छ तपाईँको, तर त्यसलाई काटेर यही सत्य हो भनेर नयाँ सत्य तपाईँ स्थापित गर्न सक्नुहुन्न, राइट? किनकि मलाई माया गर्नु भन्नु, जस्तै तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, राइट? सिधा हेर्दा त गुरुलाई हामी माया गर्छौँ जस्तो लाग्छ, हो किन त भन्नाले गुरुलाई माया गर्दा हामीलाई आनन्द आउँछ, त्यही होइन र? त्यो आनन्द नआएको गुरु कसैलाई पनि माया गर्दैन, कसैले पनि गर्छ। यस्ता गुरु त कति छन् कति छन् फेरि बजारमा, होइन त? त्यसकारण हामीले कसैलाई माया गर्दा किन गर्छौँ त भन्नाले उसलाई माया गर्दा मलाई आनन्द आउँछ, होइन? सेन्टरमा ऊ हो कि म आफू हो नि? त्यसकारण यो कटु सत्य हो। त्यसलाई नाम जे दिनुहोस्, तर अरूलाई हामी माया गर्दैनौँ, यो कुरा क्लियरली। हामीले आफूलाई माया गरेकोले अरूलाई गरेको, किनकि आफूलाई माया जति गर्छौँ त्यति नै अरूलाई गर्न सक्ने हो फेरि, राइट? अनि यसको ठ्याक्कै उल्टा दृष्टान्त पनि छ समाजमा। त्यो दृष्टान्त के त भने जसले आफूलाई माया गर्दैन नि, फेरि पनि यसलाई याद राख्नुहोस्, जसले आफूलाई माया गर्दैन नि उसले कसैलाई माया गर्दैन फेरि। Can you imagine it? जसले आफूलाई माया गर्न सक्दैन उसले कसैलाई माया गर्दैन। दृष्टान्त के त भन्नाले डिप्रेसन। जब मान्छे डिप्रेस्ड हुन्छ नि, ऊ आफूलाई पनि माया गर्न छोडिदिन्छ, ऊ खालि मर्ने मात्रै विचार गर्छ। यो भनेको कि आफूलाई माया गरेको हो, राइट? आफूलाई त छोड्न, त्याग्न तयार हुन्छ ऊ डिप्रेसनमा। त्यस कारण डिप्रेसन भएको मान्छे मर्न खोज्छ, उसले आफूलाई पनि माया गर्दैन। अनि ल ठिकै छ, ऊ मर्न खोज्छ तर चाहिँ सबैले राम्रो पारेर मर्न खोज्छ ऊ। होइन, मेरो स्वास्नी राम्रो, छोरा राम्रो, छोरी राम्रो होस्, म मर्छु भन्न त भन्दै भन्दैन भन्छ र। त्यसकारण डिप्रेस्ड भएको बेलामा मैले मलाई पनि माया गर्न सक्दैन र त केही चिजमा मलाई इन्ट्रेस्ट लाग्दैन। केही चिजमा नयाँ सामान किनिदिनु, धनी बाउका छोराछोरी पनि डिप्रेस हुन्छन् नि, धन हुन्छ, पद हुन्छ, प्रतिष्ठा हुन्छ, सबै हुन्छ, त्यसले पनि मन खिन्न हुन्छ। किन भन्नाले उसले आफूलाई माया गरिरहेको हुँदैन, त्यसकारण केही चिजलाई माया लाग्दैन। त्यसैले हामीले त सबै कुरालाई माया, मेरो देश भनेर माया गर्छौँ नि, देशप्रति माया किन जागेको त भन्नाले यो देशलाई माया गर्दा फाइदा मलाई हुन्छ नि, मलाई बेफाइदा हुने हो भने मैले देशलाई माया गर्छु गर्दैन। योभन्दा ठुलो चाहिँ फाइदा खोज्यो भने मान्छे चाहिँ एकचोटि यहाँ अमेरिकाको भिजा खोलिदिनुहोस्, कति जनता बाँकी रहन्छ काउन्ट गर्नुहोस् यो नेपालमा, अनि देशको माया कति छ थाहा हुन्छ, राइट? यति मान्छे विदेशिएका छन्, अहिले यहाँ बस्दा मलाई देशको माया छ, किन भन्नाले त्यसलाई माया गरेपछि मलाई फाइदा हुन्छ पद प्रतिष्ठाको लागि। तर जुन बेला मैले योभन्दा ठुलो फाइदा देख्छु अनि देशलाई माया त गर्छु तर अर्कै देशलाई माया गर्छु, किनकि अब मलाई अर्कै देशलाई माया गर्दा फाइदा भयो भने मैले यो देशलाई माया गर्छु गरेको भए यो देश छोडेर गएकाहरू के नि, राइट? अहिले हामी कति माया गर्छौँ देशलाई, देश छोड्न नसकेकोले गरेको। ल देश छोडेर हेर त, राइट? त्यसकारण मान्छेले कसैले कसैलाई माया गर्दैन, आफैलाई माया गर्छ। ओ यो फुल कति प्यारो लाग्छ मलाई, I love the flowers, होइन, मलाई फुल प्यारो लाग्छ, किनकि उसलाई प्यार गर्दा मलाई आनन्द आउँछ नि। त्यसकारण मैले फुललाई माया गरेको कि मलाई माया गरेको यो किनमा? त्यसैले यदि म डिप्रेसनमा गएँ भने म कसैलाई माया गर्दैन, किनकि म आफूलाई माया गर्दिनँ। यदि म सामान्य छु भने म सबैलाई माया गर्न खोज्छु, किनभने म आफूलाई माया गर्छु, यानि आफू हो सेन्टरमा, राइट? अब योभन्दा पनि माथिको अवस्था हुन्छ जब मैले आफूलाई चिन्छु नि, जब मैले म वास्तविक म पनि अहिलेको म भनेको अहङ्कार बोक्रे म, वास्तविक म भनेको आत्मा, चेतना, परमात्मा, ब्रह्म, ईश्वरत्व के के छ त्यो कुरा त मैले बुझेकै छैन। त्यसकारण जब मैले म यो होइन है, अहिले समाजले जुन दिएको परिचय म होइन, म वास्तविक म त चेतना हुँ, विशुद्ध आत्मा हुँ, विशुद्ध भनेर बुझिन्छ। अनि यो मलाई पनि मैले माया गर्दैन फेरि, जेसुकै होस् यो शरीर, जेसुकै होस् मेरो समाज, जेसुकै होस् भने सबैलाई छोडिदिन्छु।
किन भन्नाले त्योभन्दा ठुलो मैले देखेँ, यो संसारले दिएको सुख क्षणिक हुन्छ, एउटा यस्तो सुख छ जो सतत जारी रहन्छ भनेर जब मैले पत्ता लगाउँछु अनि संसारको यो माया पनि खत्तम, राइट? त्यसलाई वैराग भनिन्छ। अब डिप्रेसन र वैरागमा हुने उही हो। डिप्रेसनमा केही चिजमा इन्ट्रेस्ट हुँदैन, किनकि आफूमा पनि इन्ट्रेस्ट हुँदैन। वैरागमा पनि केही चिजमा इन्ट्रेस्ट हुँदैन, यो नक्कली ममा पनि इन्ट्रेस्ट हुँदैन, तर उसले सक्कली म पत्ता लगाइसकेको हुन्छ। त्यसकारण वैरागमा सतत शान्ति हुन्छ, डिप्रेसनमा सतत अशान्ति हुन्छ, फरक त्यति मात्रै हो। अतः यदि आफूले आफूलाई माया गर्न सकेन भने दुनियाँका कसैले पनि तपाईलाई माया गर्दैन र दुनियाँका कसैलाई पनि, कोहीलाई पनि, केहीलाई पनि तपाईले माया गर्न सक्नुहुन्न। यसको सार हो। यहाँनिर एउटा थप्नुपर्ने कुरो के छ भने, जब मान्छेले आफूले आफूलाई माया गर्नु च्याप्टर निस्कन्छ, यो च्याप्टरमा बुझ्नुपर्ने कुरा यो आफू शरीर होइन, यो आफू मन होइन, अहङ्कार होइन। यो वास्तविक आफू भनेको चेतना हो, आत्मा हो, ब्रह्म हो, विभिन्न नाम छ त्यो। जब हामीले त्यो आफूलाई पत्ता लगाउँछौँ नि, ओ त्यो आफूमा पुगिसकेपछि अब मेरो लभ अनकन्डिसनल हुन्छ। अहिलेसम्म हामी कन्डिसनल लभ गर्छौँ। मैले तिमीलाई माया गर्छु किनकि तिमीलाई माया गर्दा मलाई आनन्द आउँछ, राइट? मैले तिमीलाई मद्दत गर्छु किनकि तिमीलाई मद्दत गर्दा मलाई खुसी लाग्छ। सेन्टरमा म राखेर गरिरहेको हुन्छु। अनि महाकरुणा भनेको जो बुद्धले प्रयोग गर्नुभएको शब्दावली, महाकरुणा भनेको के त भन्नाले त्यो चेतना आफै आनन्दित भएको कारणले गर्दा, त्यो आनन्दमय कोष भएको कारणले गर्दा उसलाई अरूको आनन्द, अरूबाट आउने आनन्दको आवश्यकता पर्दैन, राइट? जसरी आकाश आफै पूर्ण छ, उसलाई अरू थपथाप केही पनि गर्नु पर्दैन, राइट? त्यस्तै जब हामीले त्यो चेतनाको लेभलमा आफूलाई भेटाउँछौँ, त्यो बेला आफै परिपूर्ण भएको कारणले गर्दा मेरो प्रेम अब श्रीमतीप्रतिको, श्रीमानप्रतिको, छोराछोरीप्रतिको प्रेम अब नहुने होइन, त्यो प्रेम अनकन्डिसनल हुन्छ। त्यसलाई करुणा भनिन्छ, महाकरुणा भनिन्छ अथवा अनकन्डिसनल लभ भनिन्छ। त्यसकारण आफैले वास्तविक आफूलाई प्रेम गर्नु, त्यसमाथि लगानी गर्नु नै सबैको कल्याण हो, आफ्नो पनि र दुनियाँको पनि कल्याण हो। जय होस्।